आफू चाहिँ
पैसाको कारणले गर्दा चाहिँ अब फ्यामिलीहरू छोडेर होइन अर्को ठाउँसम्म आइयो। अनि तपाईँलाई चाहिँ मलेसियामा होइन एक्लै जिउँदा कस्तो खालको फिलिङ्स आयो? सो फाइनल गाइज, आज चाहिँ म हाम्रो सरलाई प्रश्न सोध्न गइरहेको छु। What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs. Guys, आज चाहिँ हामी फाइनल्ली होइन म बाहिर निस्किसकेको छु अनि मेरो साथमा हुन्छ एकजना सर, अनि म चाहिँ होस्टेलबाट बाहिर निस्किसकेको छु गाइज है। आज चाहिँ कस्तो टाइपको कन्टेन्ट भ्लग आउँछ भनेर सोचिरहनु भयो होला होइन। आजको दिन चाहिँ एकदम बबाल टाइप अफ आउनेछ, राउन्ड मार्न गइरहेको छौँ यो साइडमा होइन। सो फाइनल गाइज, आज चाहिँ म हाम्रो सरलाई प्रश्न सोध्न गइरहेको छु। अनि तपाईँलाई चाहिँ मलेसियामा होइन एक्लै जिउँदा कस्तो खालको फिलिङ्स आयो?
मलेसियामा चाहिँ मलाई कस्तो लाग्छ भनेपछि साह्रै खल्लो लाग्छ कि, किन भनेपछि अब अहिले मेरो लागि चाहिँ अथवा सबैको लागि होइन, जति पनि भिडियो बनाउनेहरू कसैको लागि पनि अहिले मौसम पनि ठिक ठिकै छ, तर पनि हाम्रो समय मिल्दैन किनकि राम्रो भिडियो बनाउन, सिनेमेटिक भिडियो बनाउन होइन।
इत्यादि भिडियोहरू बनाउनु त हामीसँग टाइम छैन, तर पनि होइन मैले अब
अनि त्यही कारणले गर्दा अलिकति दुःख लाग्छ कि, अरू त सबै ठिकै छ भन्नुपर्छ।
ठिक हो, अब त्यो
अब दुःख सुख भन्ने त जहाँ पनि त्यस्तै हो होइन, चाहे देशमा होस् चाहे विदेशमा होस्,
दुःख लाग्नु स्वाभाविक हो। दुःख सुख भन्ने कुरा हुन्छ
दुःख सुख भन्ने कुरा यस्तै हो। जहिले पनि बुढीसँग मात्रै बसेको जस्तो हुँदैन होइन।
हो यार, कुरा त एकदम मक्खन तरा गर्छ यार गाइजले। सो फाइनल गाइज, हामी चाहिँ रमाइलो कुराकानी गर्दै यता जङ्गलतर्फ जाँदैछौँ।
अनि
अनि
सुन्दैछिस्?
यो हाम्रो भनौँ न मलेसियाको चाहिँ यो जङ्गलको बसाइ होस्टल जङ्गल छेउमै छ र यहाँको चाहिँ भनौँ न बसाइ चाहिँ एकदमै बेकार लाग्छ मलाई चाहिँ होइन। अब हाम्रो सरलाई चाहिँ ठिक ठिकै लाग्छ भन्नुभयो के अरे होइन,
अब मैले चाहिँ खासमा भन्नै नसकेर होइन, मलाई चाहिँ लास्टै खत्तम लाग्छ यहाँ आएर,
लास्टै झुर लगाइरहेछ।
ज्वरो लागिरहेछ मलाई चाहिँ, किन आएछु जस्तो पनि लाग्छ होइन।
अँ यार पैसा चाहियो नि त यार सर, पैसा।
अब सबैको समस्या र सिचुएसन भनेकै त्यही त हो नि, पैसो होइन।
अँ यार पैसाले गर्दा यार जिन्दगी।
ए पैसो पैसो पनि कस्तो पैसो रहेछ यो, पैसो भनेकै पसिना भनेर राख्न नसकेर पैसो राख्यो होला कि, त्यही भएर यो पैसो जता छिरे नि हुन्छ।
अँ यार यता साइड छिरौँ क्या यार। अँ यतै जाउँ
पैसो बनाउने राजाले चाहिँ प्रजाहरूको पसिना लुट्न बानी परेरै पैसो नाम राखेको होला कि,
होला होला यार।
त्यस्तो लाग्छ।
जस्ट यो पैसाको कारणले गर्दा चाहिँ अब फ्यामिलीहरू छोडेर होइन अर्को ठाउँसम्म आइयो।
अब आफू चाहिँ
अब भनौँ न मलेसियामा एक्लै जिउँदा चाहिँ अलिकति तनावै लाग्दो रहेछ फ्यामिली बिना होइन।
एकदमै
अलिकति सोचे जस्तो भनौँ न प्रोफेसनल लाइफ छैन क्या यहाँ, साला रात दिन गधाएको जस्तो काम गरेको छ होइन।
एकदम।
र पनि भने जस्तो पैसा आउँदैन, स्यालेरी आउँदैन। मायासाला मन भनेको स्यालेरीमा मात्रै हो सर थामिने, नत्र एकदम गाह्रो छ।
ए स्यालेरीमा मात्रै, जुन बेला स्यालेरी आएको हुन्छ नि त्यो बेला मात्रै हँसिलो मुहार हुन्छ परदेशीहरूको होइन।
त्यतिखेर मात्रै ह्याप्पी हो यार। कुरा त एकदम मक्खन तरा गर्छ यार।
अब मखन मात्रै होइन, म कुरा गरेँ भने नि गाइसहरूलाई रुवाइदिन सक्छु भन्न त नमिल्ने होइन।
अँ यार यो कथाले मान्छेहरू रुन पनि सक्छ।
चो अनि होइन काली,
सो फाइनल गाइज, हामी चाहिँ यात्रा गर्दैछौँ यता जङ्गल साइडमा। अब कता इन्ट्री गर्ने होला है? यो कहाँबाट आयो यार यो चरा पनि म्याक्री यार, यो के हो यार?
जता इन्ट्री गरे नि हुन्छ।
अँ यार मस्त बसिरहेको छ यार, पत्याउँदैन हो। कुन साइड जाउँ सर?
हजुर यतै जाऊँ न त,
कुन साइड? यता यता यता।
यता जाऊँ न त।
ओके गाइज, हामी चाहिँ अब यो साइडमा छिर्दैछौँ। अनि आजको दिन चाहिँ हामी यहाँ के के गर्नेछौँ भन्ने कुरा चाहिँ थाहा छैन। अब बिस्तारै अगाडि बढ्दैछौँ है त गाइज।
यो यसमा ब्याट्री हाल्नु भएको
छ यार ब्याट्री बिनाको त कहाँ यार गोप्रो हुन्छ र यार, थोडी न होइन र के हो यार।
कुरो सही हो।
ल ल ढुकुर त यार आँखा अगाडि अगाडि उड्छ त है यार। अँ यार ज्यादा स्टेबलाइजेसन कम छ कि। फोकस फोकस फोकस, कता गयो चरा त?
यता हेरे काली, म तेरो भिडियो बनाइदिन्छु यहाँ क्यामेराबाट।
अँ यार म चाहिँ यहाँ ट्राई गर्दैछु। यतै थियो यार, कता गयो त्यो त? ऊ यता रहेछ, फुर्र उडेर गयो गाइज।
गाइज, हामी चाहिँ मलेसियाको घनाघोर जङ्गलभित्र चाहिँ एन्ट्री गरिसकेको छौँ र यता हाम्रो सर चाहिँ गोप्रो यताउता दायाँ बायाँ गर्दैछ, किन हो मलाई थाहा छैन, भिडियो बनाउँदै हुनुहुन्छ कि।
के गाइज, हामी चाहिँ भिडियो पनि बनाउँदैछौँ होइन, यसो हल्का रमाइलो छौँ भन्नुपर्छ।
ल गाइज, हामी चाहिँ यताबाट आएको छौँ अनि आजको यस जङ्गलभित्र चाहिँ हामी तपाईँलाई यहाँको एकदमै बहुमूल्य चिजहरू चाहिँ यहाँ सो गर्नेछु र यहाँको
अहिले चाहिँ हामी यो मलेसियाको तेलघारीको जङ्गलभित्र है, सायद नेपालको कुनै एरियामा हुन्थ्यो भने सायद बाघ भालु हिँड्थ्यो होला यसमा होइन।
ठाउँहरू चाहिँ होइन एकदम कस्तो फ्याब्रिक छ र यहाँको प्राकृतिक के हो कस्तो हो होइन, त्यो कुरा चाहिँ म फुल्ली सोइङ गर्नेछु है त गाइज।
यहाँ मलेसियामा चाहिँ यताबाट अजिङ्गर आउने हो कि उताबाट सर्प आउने कि भन्ने डर मात्रै हो।